टिप्छ भने मैले अस्ति नै सिकाइसकेँ होइन। अब चाहिँ सुरु गर्ने हो।
यसरी नै अब यसरी।
हेलो नमस्ते, म सोम लाल जिम्बा। मैले धेरै दिनदेखि एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर बनाउने मौका पाएको थिइनँ। आज त्यो अवसर आएको छ, त्यसकारण ने कसरी टिप्छ भन्ने भिडियो तपाईहरुमाझ ल्याउँदैछु। सो यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। अब भिडियो स्टार्ट गर्दैछौँ। अब हामी सिकाउन जाँदैछौँ यो क्रस कसरी टिप्छ भनेर थाहा पाउनको लागि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। तान कसरी लगाउँछ भन्ने मैले भिडियो बनाएको थिएँ हैन, त्यो भिडियो हेर्नुलाई थाहा पाइन्छ। अब यो क्रसलाई माथि लानको लागि चाहिँ यो हुलुकलाई माथि गर्नुपर्नेछ। यो हुलुकलाई माथि गरिसकेपछि यो मुनिबाट यो क्रस माथि पठाउनु पर्यो। क्रस माथि पठाउनको लागि चाहिँ यो मुनिबाट अर्को हुलुक छिराएर, यसलाई हुलुक भन्छ हैन, यो हुलुक छिराएर यो क्रसलाई माथि पठाउनुपर्छ, अनि मात्रै ने टिप्न हामी सक्छौँ। प्लिज यो भिडियो मन पर्दैछ भने like, share, comment plus subscribe गरेर यो च्यानलको सदस्य बन्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब यो क्रस माथि पठाइसकेपछि हैन, यो क्रस माथि पठाइसकेपछि अब यो बाहिर मैले जुन समातेर छु हो यसमा चाहिँ ने टिप्नुपर्ने हुन्छ है। प्लिज हेर्दै गर्नुहोला। यो यसलाई रोकट पनि भन्छ र गिप्सो, खास त गिप्सो हो, मैले रोकटको रूपमा प्रयोग गर्दैछु।
कति लामो देखेकै भए छेउ पनि नदेखेको।
यो तान्दाको ने टिप्नुभन्दा अगाडि यो जुन मैले हुलुक छिराएँ नि, हुलुक छिराएको ठ्याक्क बिचबाट यो तान्दाको छिराउनु पर्नेछ हैन। कति यति छिराउनु पर्छ भन्ने छैन, अब आफूलाई चाहिने कति लामोसम्म त्यो ने टिप्ने त्यही अनुसारमा छिराउनु होला। ठिक छ, मैले यहाँसम्म छिराएँ। यसलाई रोकट
अलि यतापट्टि निकाल्नु, बान्नलाई सजिलो।
प्लिज राम्रोसँग हेर्नु होला, मैले जुम गरी गरी देखाउने छु। यो गाँठो पार्ने, यो गाँठो चाहिँ ठिक्क आफ्नो रोकट कत्रो छ त्यही छिर्ने हिसाबले चाहिँ गाँठो पार्नु पर्नेछ। त्यसपछि यसमा छिराउने, यसमा छिराउने।
यसरी जाउने हो।
बाहिर पानी परिरहेको छ, पानी परिरहेको अवस्थामा पनि यहाँ डिस्टर्ब बढी भइरहेको छ, तर पनि तपाईहरुलाई सहयोग पुगोस् भन्ने हिसाबमा चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो सियो हैन, यो सियो अब यताबाट छिराउने, यो सायद उल्टो भयो, यताबाट चाहिँ छिराउँदा ठिक हुन्छ। अब तलबाट बिस्तारै वान एउटा एउटा ढुप्पो टिपेर ठ्याक्क हुन्छ नि, ठ्याक्क आज त्यसो समात्ने, अनि यहाँबाट जहाँबाट निकाल्दा हुन्छ एउटा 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 गरेर ढुप्पो टिप्नु पर्ने छ। यसरी एउटा ढुप्पोलाई समेट्ने गरेर त्यो भित्रको धागो टिपेर रोकट र सियोमा बेर्नुपर्ने छ, किनभने लुज बेर्नुपर्ने हुन्छ है। फेरि टाइट बेर्नुभयो भने चाहिँ पछि गाह्रो मतलब टाइट पर्न सक्छ अनि घिप्सो नछिर्न सक्छ कि घिप्सो मतलब के अरे हुलुक छिर्न सक्दैन, हुलुक छिर्न गाह्रो हुन्छ, त्यस कारणले लुज लुजै गर्नुपर्ने हुन्छ। कसैले चाहिँ माथिबाट नगरिकन तलबाट गर्छ, यो चाहिँ छिटो तरिका हो, तर मैले यो चाहिँ पछि सिकाउने छु।
यो चाहिँ मैले देखाएको मात्रै। यो तरिकाबाट चाहिँ
त्यसरी गर्दा लुज
तान लगाउनलाई छिटो हुन्छ,
त्यो
यसरी चाहिँ छिटो हुन्छ।
छिटो हुन्छ र त्यो।
अहिले म पुरा देखाउने छु होइन। अब यसरी सपोज मानौँ यसरी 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 गरिसकेपछि चाहिँ जस अलिक छिटो हुन्छ। यसरी लगातार गरिसकेपछि अब सक्ने बेलामा म कसरी गाँठो पार्ने त्यो देखाउन चाहन्छु, हेर्दै गर्नु होला। अब यो सक्ने बेलाको अवस्था।
गाँठो पार्ने के ठोक्ने।
अब अघि मैले देखाएँ नि कसरी टिप्छ भनेर, त्यो टिपिसकेपछि सकिसकेपछि यसरी गाँठो पार्नुपर्ने हुन्छ है। यो चाहिँ म आफै गाँठो पारेर देखाउनलाई अलि असम्भव भएर मैले क्यामेरा लिएर मेरो वाइफलाई सिकाउन लगाएको छु। जे होस् तपाईँहरूले बुझ्नु नै ठुलो कुरा हो। मैले बुझाउन सक्नु नसक्नु भन्दा तपाईँले बुझ्नु नै ठुलो कुरा हुनेछ।
रोकेर मेमोरी छैन क्या?
यसरी गाँठो जस गाँठो फुस्किनु भएन, यो डोरी पनि अलिक टाइट पार्नुपर्ने हुन्छ।
77 आउँछ।
अब अर्को साइड भयो होला। अब यो छ नि, यो देखिरहनु भयो तपाईँले डोरी जस्तो, यसलाई माथि पार्नुपर्ने हुन्छ, सिधा, यो सिधा पार्नुपर्ने हुन्छ। यतापट्टि टाइट यसरी सिधा पारेँ, त्यसपछि यता टाइट पारेर तान्नुपर्ने हुन्छ। यता पनि गाँठो। यो पहिलो स्टेप है, यो मैले अघि सिकाएँ त्यो पहिलो स्टेप। पहिलो स्टेप भन्नाले अब नेट कसरी टिप्छ भन्ने त्यो आइडिया सिकाउँदैछु होइन। नेट टिप्ने पहिलो तरिकाको यो भयो। दोस्रो तरिकाको म अब देखाउँछु एकछिनमा। पहिले यो गाँठो पारिसकौँ होइन। फेरि पनि एकचोटि भन्न चाहन्छु होइन, यदि यो च्यानल मन परिरहेको छ, तपाईँलाई सहयोग पुगिरहेको छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अब एउटा सक्यो, नेट टिपिसक्यो होइन त। अब अर्को स्टाइलको लागि यो
यो डोरी चाहिँ के को लागि छिराइन्छ? नेट टिप्नको लागि। यो नेकको लागि हो भने त यो छिराएको। हेर्दै गर्नु होला होइन, नेक कसरी टिप्छ भनेर सिकाउन गइरहेको छु। नेकको प्रकारहरू पनि म नेक कुन कुन तरिकाले टिप्छ त्यो पनि सिकाउन चाहन्छु। त्योभन्दा अगाडि नेक कसरी टिप्छ, नेक कसरी थाल्छ भनेर हेर्नु होला। यो सियोमा हालेको है, अलि अनक्लियर आउँदैछ, बत्ती सार्नुपर्ने कि क्या? खै त ब्याट टच छैन रहेछ।
बत्ती यति लाउनु पर्थ्यो होला, बत्ती सार्ने हो र। होइन, अब यहाँ कसरी टिप्छ त्यो देखाउनु गइरहेको छु। पहिला सुरुमा गाँठो कसरी गर्ने है, पहिला कुनलाई लिने,
यो लास्टको ढुप्पलाई
त्यो कुन चाहिँ हेरौँ, पहिला त्यो रोकट माथि उठाउनु त
लास्टको सुरुकै
लास्टको होइन, क्रस माथि गइसक्यो हाम्रो है, क्रस माथि गइसक्यो भनेपछि सुरुकोमा होइन।
क्रस माथि
गाँठो कसरी गर्दा हुन्छ,
जसरी गरे नि हुन्छ।
गाँठो जसरी गर्ने हुन्छ,
यस्तो सिर्कने भएर
सुर्किने गर्ने हो,
सिर्किने हो। अब यसरी हाल्ने, यहाँबाट यो सियो यसरी हाल्ने, त्यहाँबाट मिलाएर टिप्ने सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल होइन त। त्यो बिचको सियो नहाल्दै नै हुन्छ कि हुँदैन?
अब हुन्छ होला तर मलाई आउँदैन।
ल ठिकै छ। सिङ्गल सिङ्गल टिप्ने होइन त, अगाडिपट्टिको टिपिरहेको छौँ हामीले है,
अगाडिपट्टि हो।
होइन त।
मलाई त गीत पो गाउन मन लाग्यो।
अब लुज टिप्दा के हुन्छ, टाइट टिप्दा के हुन्छ होइन,
टाइट टिप्यो भने त करसै हुँदैन।
लुज टिप्दा के हुन्छ, टाइट टिप्दा के हुन्छ ल भन्नु त।
लुज टिप्यो भने राम्रै हुन्छ, ठिक्कको लुज टिप्यो भने हुलुक छिर्छ, टाइट टिप्यो भने गाह्रो हुन्छ, हुलुक छिर्दैन।
मतलब अब छिर्दैन, पछि नेक खापले गर्दाखेरि गाह्रो हुन्छ होइन त। खापले भनेको के हो फेरि त्यो पनि देखाउनु पर्ने अवस्था आउँछ होला सायद। खापले कसरी लगाउने त्यो पनि सिकाउँछ है एकछिन है, त्यो पनि त्यसको लागि पनि एउटा भिडियो बनाउनु पर्ला है। त्यो सियो एक सियो चाहिँ एक भरि त्यो भरि चाहिँ टिपौँ, त्यसपछि हामी बत्ती बालेर रेकर्ड गर्दैछौँ, त्यस कारणले अलिकति डिस्टर्बेन्स आउन सक्छ, किनभने एनी how तपाईँहरूले सिकाउनु छ, त्यस कारणले हामीले अब दिउँसो भ्याएनौँ होइन, राति भए तापनि सिकाउने कोसिस गर्दैछौँ, कृपया बुझ्नुहोला। यसरी टिप्दै गर्ने, अन्त यो यसरी टिप्दै गरिसकेपछि त्यो गाँठो कसरी गर्ने त्यो पनि सिकाउँछु। अनि त्यो बिचमा चाहिँ कुन बस्छ सियोको छेउमा? सियोको छेउ सियोको सट्टा के बस्छ?
सियोको छेउ
डोरी,
डोरी
डोरी बस्छ होइन सियोको सट्टा होइन त।
हजुर, समाउन सजिलोको लागि सियो।
हस्, यो डोरी चाहिँ हाम्रो कहाँबाट जाँदैछ भने ताम धागोको डल्लो, आफूलाई पाइक बन्ने गरी जहाँ राख्दा पनि हुन्छ, त्यहीँ राख्नुपर्छ भन्ने छैन।
यो ने टिप्ने तरिका यस्तै हो। अब यो यसरी लगातार टिपिसकेपछि गाँठो अघि मैले सिकाएँ गाँठो कसरी पार्ने भनेर। अब मैले सिकाउन खोजेको चाहिँ यहाँ के छ भने अर्को अघि मैले सिकाएँ दोस्रो स्टेपसम्म सिकाएँ होइन। अब यो चाहिँ तेस्रो स्टेप है।
हजुर, यसो कस्तो माथिबाट टिप्ने हो,
तेस्रो स्टेप चाहिँ हेर्नु, म सियो बिना सियो र बिना डोरी नै म सिकाउन जाँदैछु। काम लाग्छ लाग्दैन भन्ने कुरो भएन, जे होस् काम लाग्ने नै सिकाउने हो।
हेर्नु न।
यो चाहिँ सबभन्दा सजिलो आइडिया, तर अलिकति यसमा चाहिँ मिलाउनु पर्ने हुन्छ। के गरेर लुज टाइट भयो भने होइन, लुज टाइट भयो भने खोपी हुलो छिर्दैन, पछि गाह्रो हुन्छ आफूलाई। सुरुमा यो गाँठो परिसकेपछि अब यो छिरौँ, अब सियो चाहिँदैन।
भुइँमा पनि छ त, भुइँमा पनि छ त, यहाँ भुइँमा पनि छ त। नजिकबाट खिच्ने कि टाढोबाटै हुन्छ है?
माफ गर्नु होला, बाहिर पानी परिरहेको कारणले मैले पुनः फेरि यो भिडियो अडियो डब गर्नुपर्ने अवस्था आयो। जे होस् जसरी हुन्छ तपाईँहरूलाई एनी how बुझाउने प्रयास गर्दैछु, प्लिज ध्यान दिएर हेर्नुहोला।
लास्टमा काम नपर्ने गाह्रो।
अब सेम अघिको जस्तै वान बाई वान। अब यसमा चाहिँ केही चाहिँदैन, हेर्नुहोस् केही छैन त्यहाँनिर, न डोरी छ न सियो छ न के छ। सबभन्दा बेस्ट आइडिया हेर्नु है, छिटो पनि हुन्छ यो, अघिको भन्दा छिटो पनि हुन्छ अलिकति, जहाँसम्म मलाई लाग्छ। न सियो चाहिन्छ न के चाहिन्छ।
कस्तो तपाईँको मुख त कस्तो
लुज टाइट पनि मिलाउनु पर्ने हुन्छ।
नयाँ आइडिया
लुज टाइट मिलाउने भन्दा नि अब कुनै क्ल्याप्पै टाँस्ने गरेर टिप्नु भएन, अब आफ्नो अनुसार मिलाउनु पर्ने हुन्छ।
टाइट भयो
त्यस्तो पनि हुन्छ।
काम लाग्दैन क्या
काम त लाग्छ नै, काम नलाग्ने त कुरै भएन।
तपाईँ गलैँचा बुनेर 80 वर्ष भयो हो।
यो चाहिँ नयाँ
यसरी वान बाई वान टिपौँ।
कस्तो खोर्ला खोर्ले भात हालेको जस्तो हाल्नु भएको नि।
आइडिया हो कि
अनि लुज टाइट भनेर कसरी थाहा हुन्छ?
यो चाहिँ नयाँ आइडिया है, आज लागु गर्दैछु यो आइडिया चाहिँ कस्तो हुन्छ ल, काम लाग्यो लाग्यो, लागेन लागेन।
त्यस्तो नि सिकाइ हुन्छ।
होइन नि, यो सिकाएको त म राम्रोसँग बनाएर सिकाएको।
यता हेर्नु।
खेप लास्टै बोका टाइपको है भाइ। सिटी सिटी गयो, सिटी सिटी। मैले त यस्तो क्यामेरामा देखेको छैन, अड्क्यो उता।
जे होस् यो भिडियोले तपाईँलाई साँच्चैकै वास्तविक रूपमा सहयोग पुगेको हो भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
खै त्यो चारैजना हिँड्ने बानी हो कि खै?
अब यो यसरी गरिसकेपछि यसको चाहिँ अब डोरी छैन, भन्नालाई अलिकति गाह्रै हुने रहेछ। अरू सब ठिक छ, जसो तसो काम।
ए तपाईँ सँगसँगै पनि थियो? मैले जानेको सिकाएँ होइन, अझै केही सिकाउनु बाँकी छ होइन, केही भन्नु बाँकी छ, अझ यो चिज सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ भने प्लिज कमेन्टमा उल्लेख गर्नुहोला र फलानु ठाउँबाट यो ठाउँबाट हेर्दैछु भनेर पनि उल्लेख गर्नुहोला। अन्तमा म के भन्न चाहन्छु भने प्लिज यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, हेरिदिनु भएकोमा धन्यवाद।